Hey, hi, hello, namaste and welcome to my new vlog. आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। र अहिले चाहिँ हामी यहाँ छौँ सपनाको बगैँचामा झरनासँग। होइन झरना? झरनाको चाहिँ यो फर्स्ट टाइम हो गार्डन अफ ड्रिममा। मेरो चाहिँ लगभग 3-4 चोटि भयो। एकदमै बबाल भएको छ, राम्रो भ्यू छ यता। यो स्प्रिङ भएकोले वरिपरि फुलै फुल फुलेछ। टुरिस्टहरू पनि धेरै देखिसक्नुहुन्छ। कता गयो ए घुमिरह होइन, दामी छ ठाउँ चाहिँ। जे विदेशी भाइब्स दिन्छ। सानो भए पनि टिकट चाहिँ 150 रुपियाँ हो। लोकेटेड इन थमेल या दामी छ। तर पार्किङ चाहिँ परै गर्नुपर्छ, पार्किङ पनि एक्स्ट्रा तिर्नुपर्छ पऱ्यो भने चाहिँ। जस अब नजिकको काठमाडौँ वरिपरिको घुम्दाखेरि अब चाहिँ सानो आयो होला, किनभने मलाई टन्सिल अहिलेसम्म ठिक भएन अहिलेसम्म। ल त्यो दामी फुलहरू छ, यस्तो खतरा फुलै फुल। आहा सेटी सेटी पारेर बाबा बगैँचामा नजाऊ तिमी।
अङ्गल है।
र आज मान्छेको भिडभाड, बस्ने ठाउँ नभएर हामी चाहिँ यहाँ यस्ता बसिरहेको छौँ। बस्न एलाउड छ कि छैन थाहा छैन, तर ठिकै छ। अब हामी एकछिन घुम्छौँ अनि हामी आज खासमा चाहिँ भोलि आमाको मुख हेर्ने दिन हो, अनि मम्मीहरूको लागि लुगाहरू कपडाहरू के के सामानहरू हुन्छ किन्न जान्छौँ। त्यही हो, शीतल छ क्या यहाँ, मजा आएर छ शीतलमा। सरर सरर मजा छ मजा जिन्दगीमा। घाम मर्ने गरी लागेको छ। मोबाइल फेरि के भएको भएको मेरो ब्राइटनेस फुल बनाएको त्यो पनि म अँधेरोमा मैले केही देखेको छैन। के भन्ने हो रे बाबा, के भयो आज मोबाइल पनि। बाबा रे बाबा, कस्तो ह्यान्डसम देखेको हो, मार्छ कि क्या ल हावा चल्दिएको भएर। आहा, प्रकृति पनि एग्री भइसक्यो मेरो कुरामा कडा। यस्तो दामी दामी फुलहरू छ अहिले, यस्तो बबाल। त्यहाँ कस्तो दामी देख्नुभयो होला धारा भएको पनि। मान्छेहरू यति छन्, म चाहिँ मान्छे हेर्दैन है, फेरि फुलहरू मात्रै हेरिरहेको छु। दामी छ झर्ना आउन। ए झन् दामी भयो है झर्ना, झर्ना आएपछि झन् दामी भयो है।
म आएर हो।
ओहो,
Beauty added to the के भन्छ स्क्रिन।
अब इङ्ग्लिस पो आयो फेरि, मार्छ कि क्या हो। विदेशको भाइब्स आइरहेछ एकदम, हेर्नु है त। झर्नालाई चाहिँ यहाँ एकदम अघि यहाँ के भन्दै थियो भने चराले हग्यो भने गुड लक हुन्छ भन्दै थियो, खतरा गुड लक दिएछ।
पिजनले हो हौ, अरूले होइन।
ए माथिबाट अनि त्यो दर गुड लक ल तेरो पैसा दामी कस्तो भइरहेको त, गुड लक लागेर दामी भएर चाहिँ। ओहो हो my God, त्यो गुड लक भनेपछि अब केही न केही हुन्छ खतरा। यहाँ शिव भगवान्को यो पनि झर्नाले हात गएछ। जय शिव शङ्कर भोलेनाथ। आइस मार्छ हौ मार्छ, सक्छ त कसैले। मलाई चाहिँ केही थाहा छैन, म चाहिँ यहाँ बस्ने हो यत्तिकै। झर्नाले हेर्छ मजाले, साडीको नलेज छैन मलाई केही। ढल्किरहेको छु म चाहिँ।
दाइ, डोला सिल्कमा अलिक राम्रो खालको देखाइदिनु न, स्टोन हल्का स्टोन भएको। के को लागि? दुलै
हेर्दैछ हेर्दैछ साडी
पोल्छ जस्तो लाग्छ मलाई यस्तो कपडा।
हो र,
कति मिलाएर कति भाउ?
म थाहा भएन। झर्नाले कलर हेर्दैछ।
धेरै
गोदामै गोदाम छ, हामी गोदामै गोदाममा छौँ।
ल
सारा गोदामै गोदाम छ, भिडै भिड छ के गाईको भ्याइ नभ्याइ।
दामी दामी छाक्छौँ हामी अब यहाँबाट हुन्छ
भाइ, यस्तो कर्नरले बनाउँदा पोल्ने त्यस्तो त हुँदैन नि होइन? पनि हुन्छ होइन? के के
झर्नाले हाल्दैछ। ए भोलि हाल न,
झोलले अगाउने गरी हाल्नु अनि।
मेरो चाहिँ आउने कतिखेर हो थाहा छैन। झर्नाले कत्रो खान्छ बाफ्रे, एक प्लेट मोमो खाइसक्यो, फेरि चाउमिन खाइछ। तर खाएर ज्यान चाहिँ कहाँ जान्छ हौ, खाएको चाहिँ कहाँ जान्छ?
खानुपर्छ।
बाफ्रे, थोरै खाँदैन हौ। ल अहिले चाहिँ हाम्रो सपिङ सकिसकेको छ। मम्मीको लागि दह्रो दह्रो सामान किनेको छ, अनि बहिनीको लागि पनि, मम्मीहरूको लागि पनि, यता पनि होइन। अनि मैले चाहिँ मम्मीको लागि मात्र नभएर बुवाको लागि पनि किनिसकेको छ। भोलि मदर्स डे, आमाको मुख साथसाथै बुवाको मुखको लागि पनि सुरुवात भइसक्यो हाम्रो। अनि भोलि चाहिँ हो बिहानै कुरियर गर्ने हो, ठ्याक्क सट्टसँगले जाने। 9 बजेको फ्लाइटमा जान्छ, 10-11 बजे पुगिहाल्छ। अनि बाबुआमाले पनि हातमा भेट्छ। जस यस्तै हो, आफूले चाहिँ अब सकेको गरौँ भन्ने मात्र हो। अहिले ठुलो भइयो, अब अलिअलि गरौँ न, सक्दा सकेको भन्ने। ल बाई बाई।